भगवानका पालामा पनि हिमालय पहाडनेरी मातिक भन्ने गाउँ थियो एउटा ठुलो गाउँ, 1000 घर थिए अरे। 60 वर्गी भिक्षु भन्तेज्यूहरू भगवानसँग कर्मस्थान लिए कमठाँ मागेर, भगवान हामी त संसार दुःखको भयलाई अति डर लाग्छ, संसार दुःखबाट छुटकारा हुने काम गर्न इच्छा छ, कर्मस्थान दिनुहोस् भन्दाखेरि भगवानले 32 कोठासलाई दिनुभयो। कति कोठासलाई? यो शिरबाट खुट्टासम्म कपाल छ, रौँ छ, नङ छ, दाँत छ, छाला छ, मासु छ, नसा छ, हड्डी छ, मासी छ, चौका छ, मुटुक छ, कलेजो छ, झिल्ली छ, फियो छ, फोक्सो छ। यो 32 वटालाई हमेसा उच्चारण गर अरे। के गर अरे? पहिला योटे गर अरे, योटे गर्ने अरे। ओर दोहोर अप्याना ती 32 वटालाई मनन गर्न लगाउनु भयो। त्यहाँबाट उसको उत्पत्ति विनाश देख्ने गर अरे। शरीरभरि बनेको बिग्रेको, बनेको बिग्रियो, बनेको बिग्रियो भनेर त्यही कर्मस्थान दिनुभयो। त्यही कर्मस्थान लिएर 60 वर्गी भन्तेजीहरू हिमालय पहाडनेरि छेउमा भएको ऐको मातिको गाउँ भन्नेमा पुगे। त्यहाँ एउटी आमै हुन्थ्यो, त्यो गाउँकी मुखियाकी आमा, युवालुजी आमै त युवालोमा अत्य चिजो, सबैले आमा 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 भन्थे, सबैले अम्मे अम्मे भन्थे त युवालो। त्यही भएर मातिकमाता रे तिनको नाम। त्यहाँबाट तिनले चाहिँ त्यो गाउँकी आमैले 60 वर्गी भन्तेज्यूलाई देख्नुभयो। बस्ती बस्ती हुँदी सुङखान च्वानेर हामीलाई कुदेर जानुभयो सरदाले, भन्तेज्यूहरू भन्तेज्यूहरू कहाँ पाल्नु भएको त भन्दाखेरि हामी वासो पो जग्गा खोज्दै हिँडेको अरे, वासो रे गर्नलाई। त्यहाँबाट उहाँले सरदा भएर होइन भन्तेजी वासो पो हाम्रो गाउँको छेउमा तपाईँहरूले वासो रे गरिदिनु भयो भने, बर्खवास बिहार लिइदिनु भयो भने हामीले अष्टशील व्रत पनि बस्न पाउँछौँ, धर्मदेशना पनि सुन्न पाउँछौँ, हामीले बिहार दान गर्छौँ भनेर बिन्ती गरिन्। बिन्ती गर्दा भन्तेज्यूहरूले स्वीकार गर्नुभयो, लेखाने गर्नुभयो 60 वर्गीले। त्यहाँबाट घरमा पेने गरेर आहार भोजनहरू दान गर्नुभयो। पहिला ती आमैले त्यो धराटिया आसी रे त्वटे त्वले लेने। त्यहाँबाट गाउँका सबैलाई बोलाएर एक घरको एकजना झट्टै यहाँ बिहारहरू दान गर्ने अरे 60 वर्गी भन्तेजीलाई बिहारहरू झट्टै एकै दिनमा पास गरेर दाउ बञ्चराहरू ल्याउन लगाएर बिहारहरू दान गरे। युवानेमा निमवेमा भयो। त्यहाँबाट भिक्षु भन्तेज्यू ध्यान भावना गर्नु थाल्नुभयो। डबाजी एकुन वर्गी ध्यान भावना गर्दाखेरि भन्तेजी ठुला भन्तेजीले भन्नुभयो, भिक्षुहरू हो, हामी भगवान्सँग कर्मस्थान लिएर आएका छौँ, दुई वर्गी चाहिँ एकै जग्गा बस्यो भने गफ हुन्छ अरे। के हुन्छ अरे? दुईजना एक जग्गा भयो भने जग्गा म्यादमे जग्गा प्योफिमे अरे। त्यही भएर एक जग्गा एक वर्गी मात्रै बसेर बिहार लिएर ध्यान गर्ने ठुला भन्तेजीले अवार्ड दिनुभयो। त्यहाँबाट एकुन जग्गा बस्न थाल्नुभयो। त्यहाँबाट भावना गर्न थाल्नुभयो। अहिलेको 32 कोठाहरूलाई उच्चारण गर्दै पठमा योटे नौसैठे आने नौचार युन्जिया पलारे युन्जिया पलाएर तमाडी टिचिलारे तमाडी टिचिलारे डगोलो फप्या बेसी मिलारे। त्यहाँबाट हेर्दै हेर्दै उहाँहरूले सधैँ बस्न थाल्नुभयो। बिचमा अचाउठुई घन्टी राखेको छ, घन्टी राखेको छ। त्यहाँबाट भावना गर्न थाल्नुभयो। त्यो पुगेको दिन त मातिका माताले सटुमधुर फ्यहरू सर्वत्र आहार दान गरिन्, सबै भन्तेज्यूहरू हाँसी खुसीले गफ गर्दै लिनुभयो। त्यहाँबाट उहाँ घर फर्किनु भयो आमै मातिका माता। त्यहाँबाट निकै दिन भयो। त्यहाँबाट मातिका माता आफ्ना कामलाहरू या साथीहरू लिएर धेरै जानुभयो। फेरि चतुमधुर लिएर सर्वतुर लिएर जाँदा त डबामा मसियो एक वर्गी नै हुनुहुन्न, त्यसै नै रे एकुन जग्गामा भावना गर्दैछन्। अहिले यहाँका योगीहरू जस्तै होला नि, टैटै यसै सतीपठानमा भावना गरे जस्तै उहाँहरूले सतीपठानमा भावना गर्दै हुनुहुन्छ। माथिका माता त कहाँ गएछन् भन्तेहरू भन्दाखेरि त्यहाँका एकजनाले कातिया थिए होला नि, केही अचाउ ठुरे भने घन्टी बजाउने आउनुहुन्छ भन्दाखेरि उहाँले घन्टी बजाउन लगाउँदाखेरि यताबाट एक वर्गी, यताबाट एक वर्गी, यताबाट टबाजी ग्रुपै भएर आउनु भएन। ला उहाँहरू त प्यातना भएछ अरे, समस्या भएछ। पहिला पालि आउँदा चाहिँ सबै आउनुभयो थियो हाँसी खुसी बात गर्दै गफ गर्दै, अहिले त डबासी बोलचाल रहन्छ के रे अरे। त्यहाँबाट सोध्नु भएन भन्तेज्यू तपाईँहरूलाई के भयो, के समस्या भयो भन्दाखेरि केही भएको छैन उपासिका भन्दा, किन पहिला त यसरी सबै आउनु त अहिले त एकुन वर्ग एक जग्गाबाट बात पनि गर्नु न त भन्दाखेरि होइन हामी श्रमण धर्म भन्ने भावना आचरण गरेका हौँ अरे, भगवानसँग कर्मस्थान लिएर आएका हौँ भन्दा ओहो त्यो भावना कस्तो रहेछ भन्तेजी, हामी छोरी मान्छेले भावना गर्न हुन्न अरे। त्यो अम्योदमिरे लो चाउने ऐ मानिरे लुरे आठोलो मया उला अरे। औपासिका भगवानको धर्म यो सब धर्म त जसले आचरण गरे नि हुन्छ अरे। घर गाउँमा बस्नेले आचरण गरेर हुन्न र? अहिले यहाँ योगीहरू ध्यान भावना गरेछन्, घरमा गरे हुन्न, ध्यान बसे हुन्न, घरकाले बसे हुन्न र? ध्यान शिविरमा मात्रै बस्ने हो र? जहाँ बसे नि हुन्छ कि हुन्न? जसले गरे पनि हुन्छ कि हुँदैन? हुन्छ भन्दाखेरि अल्ल तिनलाई आठौँ छिना सही फिल्ला रे। त्यसो भए भन्तेजी त्यो श्रमण धर्म भन्ने के हो त, कस्तो हो त, हामीलाई सिकाइदिनुहोस् न, म पनि ध्यान भावना आचरण गर्छु भन्दाखेरि भन्तेज्यूले सिकाइदिनु भयो। 32वटा कोठा उसलाई, कपाल, रौँ, नङ, दाँत, छालाहरू, त्यहाँबाट मासु, नसा, हड्डी, मासी, मृगौला, त्यो सबै 32वटा सिकाउनु भयो। पहिला उच्चारण गर्नु, युटे गर्नु, युटे गर्दा गर्दै त्यहाँबाट आयुमा ठेन्डे हुँदा कपाल भन्दाखेरि कपाललाई मेने रे। त्यसमा फेरि मनबाट मनन गर्दै जानु, मनबाट युटे गर्दै जानु, त्यहाँबाट गर्दा गर्दै समाधि एकाग्रता हुन्छ, शरीरमा सकिएको भत्किएको सत्किएको भत्किएको फौपिया पेसिने रे। स्वभावलाई हेर्नु भन्दा त मातिकमाता खुसी हुनुभयो। के हुनुभयो? खुसी हुनुभयो। घरमा गएर हमेसा हिँड्दा पनि कपाल, रौँ, नङ, दाँत, छाला, छाला, दाँत, नङ, रौँ, कपाल जुटे गर्दै हिँड्दा पनि, बस्दा पनि, उठ्दा पनि, जतिखेर पनि। त्यहाँबाट त कतिखेर कतिखेर घरमा सुनसान जग्गामा गर्दा गर्दै त समाधि भयो उपासिकालाई। के भयो? बुढी आमै यो आठैमा अत्य चिजौँ, सबैले आमै आमै भन्थे, त यो आलौँ या आमै जस्तो अरे। घरमा आचरण गर्नुभयो। त्यहाँबाट गर्दा गर्दै गर्दै त शरीरको उत्पत्ति विनाश देख्नुभयो, श्रोतापन्न, सकृतगामी, अनागामी हुनुभयो। कति हुनुभयो? अनागामी। अनागामी हुनुभयो। अनागामी भएर अभिज्ञान तकिन प्राप्त भयो। अभिज्ञान प्राप्त भयो, शक्ति पनि प्राप्ति भयो उहाँलाई। एउटै रूपलाई अनेक प्रकारको शक्ति बनाउन सक्ने, दूरको पनि देख्न सक्ने, दूरको पनि सुन्न सक्ने, अरूको मनलाई जान्न सक्ने, पहिला पहिला भवमा के भएको थियो त्यो जान्न सक्ने ज्ञान भयो। के भयो? अनागामी पनि हुनुभयो। घरमा बसी बसी, कहाँ बसी बसी? त्यहाँबाट ज्ञानले घरमा बसी बसी हेर्नुभयो, यस्तो उत्तम धर्म, कति कति सुख शान्ति यही शरीरमा भर्खरै गर्यो भर्खरै ज्ञान मिल्ने। म त ज्ञान पाएँ, मेरा छोराहरू साथीवर्गी अरहन्त भयो होला भनेर घरबाट बसी बसी डबाजीको चिनिरा सबै पृथक जन डबामा टयाठु मेयादेऊ अरे। त्यहाँबाट सोच्नुभयो, यिनीहरूलाई के चाहिएको रहेछ, मौसम ठिक नभएर हो कि यादी उठु मकाउनु होला, मौसमै ठिक हुन चाहिन्छ अरे, मौसम पनि मान्य छ अरे। त्यहाँबाट यिनीहरूलाई मेलमिलाप छैन कि पोकोला तापया टन्टा झगडा पो समस्या भएछ कि भन्दा त्यो पनि भएको छैन। त्यहाँदेखि यिनीहरूलाई के को कमी रहेछ भनेर विचार गर्दा त आहारा लोनिरा, के चाहिएको? आहार चाहिएको रहेछ। के चाहिएको रहेछ? आहार चाहिएको रहेछ। आहार कमजोर भएको रहेछ। ध्यान भावना गर्दाखेरि आहार पनि चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। आहार कमजोर भएको रहेछ। त्यहाँबाट उहाँहरूले जे सोध्नुहुन्छ, आज त यस्तो सर्बत बिना भए भन्दा पुऱ्याइदिन्छ, टक्क याउ बिदा भए, यस्तो चटनी भए, यस्तो तरकारी भए भन्दा पुगिहाल्छ। त्यहाँबाट भन्तेज्यूहरू त छक्कै पर्न थाल्नुभयो, अझै चिताउ पुग्छ। त्यहाँबाट मिठो मिठो तागतिलो ध्यान भावना आचरण गर्न असेम्पिरे हुने खुराकुर बनाएर घरमा पेन्डे गर्नुभयो सबै भन्तेजीलाई। यही पेन्डा, यहीमा पेन्डा गरेर 60 वर्गी भन्तेजी नै आउनुभयो, अर्पण गरेर भन्तेजीहरू जस्तो रुचि लाग्दा अगाउन्जेल लिइदिनुहोस् ल तपाईँहरूलाई भनेर अब उयो स्याउलाई त्यहाँ भन्तेजीहरूले अगाउन्जेल सैचाइ तौमजै भनेर भन्तेजीहरूले मजाले लिनुभयो। पुरा आहार चाहिरहेको थियो नि त बिचरा, कस्तो दिनभरि ध्यान गर्दा त गलिन्छ नि, आहार चाहिरहेको थियो। त्यहाँ आहार लिँदा लिँदै कसै भन्तेजीलाई समाधि हुन थाल्यो, लौठा र चाबीले गर्दा गर्दै त समाधि एकाग्रता हुन थाल्यो, शरीरले स्वभाव बताउन थाल्यो। त्यहाँबाट सबै बिहार फर्किनु भयो। बिहारमा आफ्नो आफ्नो जग्गा पुर्याइ गर्दा त 60 वर्गी नै अरहन्त हुनुभयो। के हुनुभयो? यहाँ फेत्वाबी उपासिकाको गुणले गर्दा हो कि होइन? उपासिका पनि ज्ञान पाएको भन्तेजीहरूको गुणले गर्दा हो कि होइन? अप्याना शासनमा यस्तै उपासक उपासिका र भन्तेहरू अप्याला हुन्छ कि हुँदैन? हुन्छ। त्यहाँबाट भन्तेजीहरू सबैले उपासिकाको त यत्रो ठुलो गुण चेजु म्यारे, अब भगवानको दर्शन गर्न जाऊँ भनेर तिनलाई पान्च्यारे गरेर हामी फर्किन्छौँ ल भन्दा वन्दना गरिन्, उहाँसम्म पुऱ्याउनु भयो बाटोसम्म सबै फर्किनु भयो। भगवान बिहारमा हुनुहुन्थ्यो बुद्ध भगवान। त्यहाँबाट भन्तेजी 60 वर्गीले नि भन्तेजी खिन जाति उसितम ब्रह्मचर्यम, अब हामी त जाति क्षीण गरिसक्यौँ, जन्म मृत्युबाट मुक्त भयौँ, मातिकमाताको उपकारले गर्दा तिनको चेजुले गर्दा हामीलाई यसो यसो तिनले आफै जानेर के के चाहिएको थियो आहारहरू बनाएर तिनको चेजुले गर्दा हामीलाई ज्ञान प्राप्त भयो। तिनले अरूको मन पनि जान्दछिन् भन्दाखेरि छेउमा पुटु चाहिँ एक वर्गी थिए भन्थे, तिनले सुने ए अरूको मन जान्दछिन् अरे, त्वाचिनले अरे तिनले त्यो जग्गा हो कि होइन भनेर अरे आठौँ छिन्ना। त्यहाँबाट भगवान म त्यो माथिको गाउँनेरी ध्यान भावना आचरण गर्न जान्छु भनेर ती भन्थे एक बार कमठान लिएर गए। कमठान लिएर गए। त्यो गाउँनेरी पुग्दाखेरि तिनले सोचे यिनले अरूको मन जान्दछिन् अरे, यदि अरूको मन जान्दछिन् पनि बिहार साफसफाइ गर्ने मान्छे पठाइदिए हुन्थ्यो भनेर सोध्दै गएछन्। चौताइसे गर्ने मान्छे त आइपुगे। त्यहाँबाट म थाकेर आएको छु, फ्यए सर्बतहरू ल्याए हुन्थ्यो भन्दा त सर्बत आइपुग्यो, पठाइदिन्। त्यहाँबाट भोलि यागु र राम्रो चटनी तरकारी पुऱ्याइदिए हुन्थ्यो भन्दाखेरि त्यस्तै आइपुगेको छ। त्यहाँबाट यस्तो यस्तो राम्रो मिठो मिठो तरकारी पठाइदियो हुन्थ्यो भन्दा त्यो पनि को सेन्जा को टोएर हटा अकाउँ थिएन अरे। योपालि त सोचे मातिकमाता आफै कोडाए अरे, आफै कोडाई भोजन दान गर्न आइदिए हुन्थ्यो भन्दा त साँच्चै आउनुभयो, साँच्चै आउनुभयो। त्यहाँबाट ती भन्तेले सोधे तपाईँ मातिकमाता हुनुहुन्छ भन्दाखेरि हवस् भन्तेजी भन्दाखेरि तपाईँले अरूको मन जान्नुहुन्छ अरे डे सोध्नुभएको होइन, किन सोध्नुभएको भन्तेजी भन्दा होइन मैले यस्तो चितायो यस्तो सोच्यो, जे चितायो त्यही पुरा भएको छ अरे, यस्तो खाने इच्छा छ आइपुगेको छ, यस्तो यागु यस्तो तरकारी यस्तो चटनी भन्यो कति कति आइसकेको छ भन्दाखेरि होइन भन्तेजी यस्तो अरूको मन जान्नेलाई त जान्ने त अरू थुप्रै छन् भन्दाखेरि अरूलाई सोधेको होइन मैले तपाईँलाई सोधेको हो अरे, तपाईँलाई सोधेको हो अरे, अरूको मनलाई जान्नेले त्यस्तै गर्छन् भन्नुभयो। डे मैले जानेछु भन्नु भएन। तुर्बासैको तिरेलु एलो बे पिलो च्यारे भन्दा त खङ्ग्रङ्ग भए, साँच्चै जान्दी रहेछन्। म चाहिँ पुटु चाहिँ हो, यदि नराम्रो नराम्रो सोचे पनि त खोलाई खोरे आठौने ल्याबीमा गौ काइ मिदलो म पक्राइ खान्छु अरे, गर्दनमा समातेर त्यो चोरेको माल पक्राइ खाए जस्तै म त्यस्तै पक्राइ खानेछु यदि नराम्रो सोचे पनि, बाबा बाबा यहाँबाट फर्किन्छु अरे, अब कुछ्या चिमै प्यामे अरे, यदि नराम्रो सोचे पनि थाहा भइहाल्छ नि त। त्यहाँबाट भाग्न विचार गरे। त्यहाँबाट मातिकमातालाई भनेर तिन त उपासिका म त फर्किन्छु ल, होइन भन्दै यहीँ ध्यान मान्नु गर्नु, होइन म फर्किन्छु फर्किन्छु, आत्तिएर कुदिहालेँ फर्किहालेँ। भगवान्सँग पुगेँ। कहाँ पुगेँ? भगवान्सँग पुगेँ। त्यहाँबाट भगवान्लाई बिन्ती चढा होइन किन आयो त भन्दा भगवान् तिनले त साँच्चै अरूको मन जान्दी रहेछन्, जे सोच्यो उही जान्दछिन्, तिनले जे चितायो त्यही पुरा गरिदिएकी छिन्। तिनले अझ म त पृथक जन हो, यदि नराम्रो नराम्रो सोचेछु त म चोरलाई पकडा खाए जस्तै चोरले पकडा खाए जस्तै पकडाइ खान्छु भन्दाखेरि भगवान्ले भन्नुभयो होइन तिमी त्यहीँ जाऊ भन्दाखेरि बाबा भगवान् म जान्न अरे, होइन तिमीले एकमेव रख, एउटै काम गर अरे, एउटैलाई रक्षा गर, अरू गर्न पर्दैन अरे, टखुबे संशय अरे, एउटै काम गर्ने अरे। कस्तो काम गर्ने अरे? एउटै काम गर्ने अरे। दुनिग सलहुनो यथ काम निपातिनो चित्त सदमथो साधु चित्तम दन्तम सुखावहम। दुनिग सलहुनो दाउनलाई या सम्हाल्नलाई गाह्रो पर्ने यो मनलाई अरे दुनिगहस नेकुफो खेखेरे डिसैको यथ काम निपातिनो अकाउसो नसोचिकन राम्रो नराम्रो सोचिकन जस्तोमा पनि सोचाइ पर्ने यो मन अरे, नराम्रो पनि सोचाइ भइराख्ने यो मन, राम्रो नराम्रो नछुटाइकन जस्तो पनि सोच्ने यो मन अरे। चित्त सदमथो साधु त्यो मनलाई राम्रो प्रकारले सम्हाल्ने हो भने साधु राम्रो हो अरे। चित्तम दन्तम सुखावहम राम्रो प्रकारले त्यसलाई मनलाई सम्हालेको छ भने त्यो सभ्यताको भयो भने यन्चेरे भयो भने त्यो मन अरे तै मोरे भयो भने चित्त दन्तम सुखावम, त्यो मनले शान्ति सुखमा पुर्याउँछ अरे। एउटै मनलाई साउलाई अरे, त्यो मनलाई सोचाइ हुने मनमा पनि सोचाइ हुन नदिनु अरे, टक्खु भए साउ खाइलाई त्यही एउटा मनलाई सम्हाल्नु अरे। सोचाइ मनबाट भएको नि त, अरू अरू महौ महौ टारे टोइमिरा देखेकोबाट सोचाइ भयो, सुनेकोबाट सोचाइ भइहाल्छ, गन्ध बासनाबाट सोचाइ भइहाल्छ, रसबाट सोचाइ भइहाल्छ, स्पर्शबाट सोचाइ भइहाल्छ, सोचेको मनबाट पनि सोचाइ भइहाल्छ। एरियाने टसे टोइसै मफिया सैको ठैलाइटा नाइ आउ ठैलाइटा नेकुलाइटा सम्हालेका गर्दा गर्दै गर्दा गर्दै तिनी गए। त्यो धर्मदेशना सुनेर गए। फेरि मातिकमाता गाउँमा पुगे। त्यो गाउँमा पुगेर तिनी ध्यान भावना जोडतोड गर्न थाले। जोडतोड गर्दा गर्दै गर्दा गर्दै गर्दै तिनलाई त ज्ञान प्राप्त भयो। के प्राप्त भयो? ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भयो। त्यहाँबाट मातिकमाताले नि बीचबीचमा तिनलाई चाहिएको आहार दान गर्न थालिन्। तुसैन तिबिर है, के के चाहिएछ भन्तेजीलाई, के लो आँटे छ, के जरुरी छ, चाहिएको पुर्याउन लगाउँदै सबै पेजो गरिदिन्। त्यहाँदेखि यिनले सोचे, मातिकमाताको त यत्रो चेजु ठुलो रहेछ, यत्रो चेजु से आमा जस्तै सेवा गरिकिन अरूको मनलाई जानेर डल्ल चेजु म्यारा, यिनी पहिला पहिला भवमा मेरो के परेकी रहेछन् भनेर भन्तेजी पनि ज्ञान प्राप्त भयो नि त, अभिज्ञान पनि प्राप्त भयो। त्यो अभिज्ञानले हेर्न थाल्नुभयो, पहिला भवमा के भइथिन्, पहिला भवमा के भइथिन्, मेरो के भइथिन्, के परेकी थिइन् भनेर हेर्दै हेर्दै जाँदा त 99 भव बितेको 99 भवलाई देखिन्। कति भव देख्नुभयो? कति भवलाई? 99 भवलाई। डोङ्खेर को चाहिँ को भवाको मेलाइटा भन्तेजिया मेलाइटा छेमा यी उपासिका मातिकमाता त पति पत्नी भएका अरे, लेमया नयाओ अरे, सँगै भएका रहेछन् अरे। तर यिनले चाहिँ के गरेकी रहेछन् भन्दाखेरि आफ्नै पतिलाई मारेकी रहेछन्। त्यो बाबामा है, को चाहिँ को बाबामा को याउच्या लौच्याङ खेर अरे। त्यहाँबाट भन्तेजीले यस्तो नराम्रो कर्म गरिरहेछिन् पहिला, अरहन्त त हुनुभयो उहाँ भन्तेजी, भयो अब म यो जग्गा बस्दिनँ फर्किन्छु भन्दै हुन्थ्यो। मातिकमाताले पनि घरबाट हेरिराख्नु भएको छ, यहाँ नै चिनेर सेन्सेनेर। भन्तेजीले के गर्दै हुनुहुन्छ? अरहन्त हुनुभएछ, आगेको भवलाई हेर्दै हुनुहुन्छ उहाँले, 99 भवलाई हेर्दै हुनुहुन्छ अरे। थाहा भयो घरमा बसी बसी को चाहिँ को भवा सेन्सेनेर सोध्दा त्यही त हामी। त्यहाँबाट टैया भवा टैयाको मातिकमाताले हेर्दाखेरि त 100 भवालाई देख्नुभयो। अघि 99 भव नि त, लोम्बेर 9 भवा चिलाइटा। यी त्यो भवामा चाहिँ को ले याउचाको को अत्या सोम्बिर के खेर त्यो भवामा चाहिँ। त्यहाँबाट त्यहीँ घरबाट बसी बसी भन्तेजी अझै एउटा भव हेर्नुहोस् न अरे। उ त दिव्य चक्षु ज्ञान सोत दिव्य श्रोत ज्ञान पनि भएको छ नि त। अब वे चार अभिज्ञान पनि प्राप्त भएको छ, दूरको पनि सुन्न सक्ने अभिज्ञान पाएकाले दूर दूरबाट यहीँबाट बात गरे नि हुन्छ। अरहन्तहरू अभिज्ञान पाएको छ भने थाइमा एक वर्गी छ नि, भन्तेजी यहाँबाट भन्यो भने टक्क उहाँ सुन्छन्। अभिज्ञ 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 याठार नि यहाँबाट स्वर्गलोकमा भन्तेजी एक बारी पुगेछन्, यहाँबाट अभिज्ञले बोलाए पनि सुन्छन्। अवेहरूलाई चारे अवेको पनि देख्छन्। त टोइ ज्यामलो तुरो अछिनछिन तिबिता आरी आर्या भेट भइराखेको हुन्छ अरे। र त्यसरी भन्तेजी नौ ढपवा अझै आगेको एक भवलाई हेर्नुहोस् त भन्दाखेरि अझै भन्तेजीले आगे हेर्दा त ए आफ्नो प्राणलाई त्यागेर पनि मलाई बचाएकी रहेछिन् अरे। त्यहाँबाट बुझ्नुभयो ए यिनको चेजु त बहुत ठुलो रहेछ भनेर जीवनभर त्यहीँ बिताउनु भयो अरे, त्यहीँ परिनिर्वाण हुनुभयो अरे। हेर्नुहोस् त मातिकमाता घरमा बसी बसी पनि अनागामी फल तक प्राप्त गरिन् कि गरिनिन्? अनागामी फलसम्म प्राप्त गरिकन अभिज्ञान प्राप्त गरिकन अरूलाई बुझेर हो कि आफ्नो शरीरलाई हो? आफ्नो शरीरलाई यो चार धातुले बनेको शरीर घिन लाग्दो काम नलाग्ने साँच्चै हो, म होइन मेरो होइन, कर्म चित्त ऋतुको आहार, आहार चार कारणको हो। साँच्चै यो शरीरमा जन्म मृत्यु उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै रहेछ। घिन लाग्दो काम नलाग्ने साँच्चै हो, अनित्य क्षण क्षणमै बन्दै बिग्रिँदै भइरहेको दुःख हो, आफ्नो अधीनमा नभइएको केही आहार नभएको केही अन्यतारा नभएको अनात्मा हो, साँच्चै दुःख सत्य हो भनेर जानेर हो कि होइन? बाहिर जानेर हो कि आफ्नै शरीरलाई जानेर? आफ्नै शरीरलाई जानेर।
सबैले आफ्नो शरीरलाई जाने ज्ञान हुन सक्छ कि सक्दैन? ज्ञान हुन सक्छ। त्यही भएर हमेसा मनन गर्ने कि यो शरीर घिनलाग्दो काम नलाग्ने साँच्चै हो। त्यस्तो ज्ञान हुन पनि यो 32 कोठाहरूलाई हमेसा आप्याला सेन्सेने गरिराख्नुपर्छ अरे। कपाल, रौँ, नङ, दाँत, छाला, छाला, दाँत, नङ, रौँ, कपाल बारम्बार आप्याला 32 वटालाई नै घिनलाग्दो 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 सेन्सेने गर्दा गर्दै साँच्चै घिनलाग्दो न्याठेमा पलामे, साँच्चै घिनलाग्दो न्याठेमा पलाएपछि समाधि भयो। समाधि भयो भने शरीरतिर ज्ञान लगाइदिँदा के भएको छ? शरीर स्वभाव क्षण क्षणमै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै उत्पत्ति विनाश देख्यो भने, उत्पत्ति विनाशलाई देख्यो भने त्यहाँबाट मौन हुन्छ। मोगोसेहाराले फिपिए मे अरे पहिला शरीरभरि फिपिए मे आप्या ठाउँ ज्याला मसिउरे त्यसलाई दिक्क परिन्छ। शरीरभरि म भन्ने त रहन्छ, खालि जन्म मृत्यु मात्र, मरेको जन्मेको मरेको जन्मेको मरेको बनेको बिग्रेको बनेको मात्र रहेछ। यस्तो त चाहिएन भनेर सौन्दो विषय त ज्ञान प्राप्त हुन्छ अरे। त्यही भएर जतिखेर पनि यो शरीरलाई म होइन, मेरो होइन, चार धातुले बनेको शरीर घिनलाग्दो काम नलाग्ने, अनित्य दुःख अनात्मा, साँच्चै दुःख सत्य हो भनेर मनन गर्दै गर्दै जतिखेर पनि मनन गरेर सतीपठानमा बसेर साँच्चै ध्यान भावना आचरण गर्दाखेरि समाधि भएर विपश्यना ज्ञान भयो भने त यसै भावमा पनि ज्ञान प्राप्त गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर हमेसा म भन्ने छैन, मेरो भन्ने छैन भन्दै मनन गर्दै म मेरोलाई हटाउँदै जे हो त्यसको स्वभावलाई जान्दै रूप हो पनि रूप, नाम हो पनि नाम, वेदना पनि वेदना, संज्ञा हो पनि संज्ञा, त्यसरी मनन गर्दै छुट्याउँदै खण्डलाई छुट्याउँदै छुट्याउँदै मनन गर्दै जतिखेर पनि सतिपठानमा बस्ने, जरा समय समय ध्यान भावना आचरण गर्ने, ध्यान भावना आचरण गरेर विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्त हुने गरी कोसिस गरे मुताबिक कोसिस अनुसार यसै जन्ममा मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने गरी कोसिस गर्न सक्नुहोला। कोसिस गरे मुताबिक पनि प्राप्त होस् भन्दै आजको धर्म देशनालाई यही समाप्त।